अब खड्गप्रसाद ओलीको हविगत हेर्नुहोस् त, उनीमाथि कतिवटा मुद्दा लाग्न सक्छ। म प्रधानमन्त्री भएको भए, सुशीला कार्कीको ठाउँमा म भएको भए सबभन्दा पहिले जाग्ने खड्गप्रसाद ओली, रमेश लेखकहरूलाई। त्यो विगतको चैत 15 को तिनकुने घटनामा भयानक ठुलो अपराध गरेका थिए। त्यसै गरी यो गत भदौ 23 र 24, 25, 26 सम्ममा जे अपराध गरे त्यसको सम्पूर्ण दण्डको भागीदार त्यसको खड्गप्रसाद ओली र काङ्ग्रेस र एमाले हो। र यो भागशान्तिमा मिलेर सम्पूर्ण ढङ्गले सिन्डिकेट कायम गरेर लुट्ने खानेमा पुष्पकमल दाहाल। यिनीहरूका आम्दानीका स्रोत के हुन्? सम्पत्ति शुद्धिकरण रवि लामिछानेलाई मात्रै लगाएर हुन्छ? यिनलाई लाग्दैन? यिनीहरूले गरेको अपराधहरू, यत्रो कुकर्महरू, यत्रा मानिसका हत्याको जिम्मा लिनु पर्दैन? मदन भण्डारी एउटा साँच्चीकै देशभक्त प्रकृतिको, भलै उनी मार्क्सवादी लेनिनवादी भए पनि देशभक्त, उनको स्वभाव भावना व्यक्त त्यस्तो हुन्थ्यो। राज संस्थाका सवालमै पनि उनले बोलेका छन्।
हो।
के भने एउटा राजा पालेर मुलुकलाई केही नोक्सान हुँदैन, तर यो सयौँ यस्ता खाले मानिसहरू आए जसले राजाको भन्दा बढी फुर्तीफार्ती गरे भोलिका दिनमा भने त्यो अप्ठ्यारो हुन्छ। त्यसैले एउटा राजा राख्नु र नराख्नुले कुनै अर्थ लाग्दैन, अर्थात् राख्दाखेरि खास आपत्ति हुँदैन, तर राजाले आफ्नो लक्ष्मण रेखा नाग्नु हुँदैन भन्ने आशय हो नि त। त्यसकारण त्यस अर्थमा उनले त्यो भनेका हुन्। मलाई लाग्छ यो समग्र घटनाले के देखाउँछ भने यो विकसित पछिल्लो तस्बिरले नेपालका कम्युनिस्टहरूलाई सत्ताबाट बाहिर्याउँदैछ, प्रमुख प्रतिपक्षीबाट पनि हुने भूमिकाबाट पनि बाहिर्याउँदैछ। अब प्रदेशमा पनि बिस्तारो त्यो अवस्था सिर्जना हुन्छ।
जहाँसम्म राजा ज्ञानेन्द्र शाहले पहिला देश बिग्रियो भन्ने चिन्ता थियो, अब देशै नरहने भन्ने चिन्ता जो व्यक्त गर्नुभएको छ, भूराजनीतिक कुरा पनि त होला नि त। यो पनि उहाँको यो विषयलाई कसरी हेर्न सकिन्छ जीवराम सर?
राजनीति यसमा किनभने एउटा गाउँमा भनाइ छ कि जो कमजोर हुन्छ त्यो सब हेपिन्छ कि, बहुत हेपिन्छ, हर हिसाबले हेपिन्छ। हाम्रो देशको अवस्था त्यही छ। दक्षिणले आफ्नै ढङ्गले सोचिरहेछ, उत्तरले आफ्नै ढङ्गले, पश्चिमी मुलुकहरूको आफ्नै ढङ्गको छ। त उनीहरूका प्यादाहरू यहाँ छद्म प्रकृतिको लडाइँमा छ। कोही के भनेर भन्छन्, कोही के भनेर दौडिन्छन्, के नारा ल्याउँछन्। मानिस बिचरा गरिबी छ, अभाव छ, अशिक्षा छ, अयोग्यता छ, पछौटेपन छ, त्रास पनि छ। अनि त्यसको प्रभावमा परेर अनेकौँ ढङ्गले कोही यता दौडिन्छन्, कोही उता दौडन्छन्, त्यो प्राप्तिका लागि दौडिरहेछ। गरिबले के खोज्छ? प्राप्ति हो। त्यसकारण मुलुकभित्र जुन खालको अब हुनेवाला जो तनाव छ, जुन खालको लडाइँको पूर्व सन्ध्याको अवस्था, म चुनावपछिको कुरा गर्दैछु तपाईँलाई, हो, त्यस बेला चाहिँ हामी अब थेगिँदैनौँ है। किन थेगिँदैनौँ भने देश खरानी भएको छ, राज्यका हरेक अङ्ग प्रत्यङ्ग थिलथिलो छ, 28.5 खर्ब लगभग ऋण भइसक्यो राज्य, आम्दानी जति छ त्योभन्दा बढी खर्च छ। त यही क्रममा जाने हो भने ग्रे लिस्टबाट हामी ब्ल्याक लिस्टेड हुने स्थिति हुन्छ। विद्यार्थीहरू विदेश पढ्न जान्छन्, यहाँका विश्वविद्यालय सारा पार्टीका क्रीडास्थल छ, दलहरूको भागबन्डामा चल्दछ, अनि विभिन्न संस्थाहरू राजनीतिक व्यक्तिहरूको अखडा भएको छ, प्रशासनिक अड्डा अदालत सम्पूर्णमा पोलिटिक्सले गाजेको छ। अर्थात् पार्टीका मानिसहरूको मनपरी तन्त्र छ भनेपछि त राष्ट्रहित छैन। यस्तो अवस्थामा विदेशीहरूले कति मानिस प्रयोग गरेका होलान्, कुन तहमा उनीहरूले लगानी गरेका होलान्, हाम्रो आन्द्रा भुँडी सब पाइसकेका छन् भनेपछि त कुनै पनि बेला मुलुकले घुँडा टेक्ने स्थिति हुन्छ। त्यसकारण मुलुक खतरामा छ र कुनै पनि बेला शक्ति राष्ट्रहरू यसलाई क्रीडास्थल बनाएर अर्कोमाथि प्रहार गर्ने, अर्कोमाथि प्रहार गर्छ, उसले स्वभावले प्रहार गर्छ र सबभन्दा नासिने मासिनेमा हामी हुन्छौँ भन्नेतर्फ राजाको सङ्केत हो।
हजुर, अब अन्त्यमा अन्तिम प्रश्न, यो प्रश्न त्यति महत्त्वपूर्ण नहोला तर एउटा नजिरको रूपमा चुनाव आइरहँदाखेरिमा चाहिँ उम्मेदवारहरू जसरी प्रस्तुत भएका छन्, जस्तो सरकारमै रहेका अन्तरिम सरकारकै मन्त्रीहरू पनि अहिले चुनावी मैदानमा हुनुहुन्छ, महावीर पुन, जगदीश खरेल, अब कुलमान घिसिङ, उहाँहरू मैदानमा भएको विषय पनि आलोचना र चर्चाको विषय छ। सँगै जीवराम सर, उम्मेदवारहरू जब चुनाव आउँछ जनताको घरमा बसेर खाने, रोडमै बसेर खाने, अब कोही बारीमै जाने, उखु बोक्ने, यस्ता दृश्यहरू जुन जुन दृश्यहरू हामीले हेर्दैछौँ नि चुनावी यो प्रतिस्पर्धामा, यी दृश्यहरूले के भन्छ?
यो दृश्यले के भन्छ भने नेपाली बेवकुफ छन्, त्यसकारण मैले जे गरिरहेको छु यो सत्य ठान्छन् अनि मलाई भोट दिन्छन् भन्ने ठान्छ। तर नेपाली विवेकी नेपालीले चाहिँ यो नाटक वञ्चन चलिरहेछ यहाँ भन्छ। र यो एउटा के हो भने
जहाँसम्म नयाँ अनुहारहरू, पत्रकारहरू, कलाकारहरू, यी पात्रहरू राजनीतिमा होमिएका छन्, अहिले चुनावी मैदानमा छन्, यो चाहिँ के हो?
अब यिनीहरूलाई के लागेको छ भने आफ्नो पेसामा ठग्नुसम्म ठग्यो, अब त्यो पेसामा गएर अलिक बढी आकर्षण उनीहरूले सायद देखे। आफ्नो पेसामा कति सफल कति असफल थिए तपाईँ मूल्याङ्कन गर्नुहोला होइन। अर्को धन्दामा उनीहरू लागे, सजिलो चाहिँ त्यहाँ रहेछ गरी खान भन्ने हिसाबले लागे होलान्। तर मूलत राजनीति गर्ने भनेको त्यस्तो मानिसले हो जसले एउटा सोसियल सर्भिस, राजनीति र समाजसेवा एक सिक्काको दुई पाटा हो, त्यो राष्ट्र सेवा जनतामा समर्पित भएर गर्ने सेवा हो राजनीति। जस्तो मैले राजनीति गर्न सक्दिनँ म, किनभने म काम गरेर खानुपर्छ, मैले यो पेसा अपनाइनँ भने मेरो घर चल्दैन, त्यसकारण म राजनीति गर्न सक्दिनँ। अनि राजनीति गर्नलाई पैसो चाहिन्छ, कार्यकर्ता परिचालन गर्नुपर्छ, गुन्डा परिचालन गर्नुपर्छ, हर चिज चाहिन्छ। त्यो म काम गर्छु किनभने मसँग पैसा चाहिन्न, म त डे टु डे काम गरेर खाने मानिस हुँ। त जो मानिस राजनीतिमा लागि परेका छन् यिनीहरूको अवैध प्रायः धन्दा छ र त्यो पुँजी जहाँबाट उनीहरूले प्रयोग गरिरहेछन् अथवा जसरी ल्याइरह खर्च गरिरहेछन्, भोलि त्यसको दोब्बर तेब्बर चौबर अथवा राजै हुने हिसाब किताब छ उनीहरूको। त्यो तहमा अहिले यही रवि लामिछानेकै हेर्नुहोस् त, जतिवटा मुद्दा पर्छ करोड करोड बुझाउँछ, त्यहाँ अब फेरि अर्को करोड ठोकिदिइहाल्छ।
हजुर,
त कहाँबाट आयो त्यो पैसा? पैसो कमाउने पैसो। दरिद्रले के ठान्छ भने सबभन्दा पहिले म पहाडबाट आएको मानिस, ओखलढुङ्गाबाट 40 सालमा प्लेनबाट वार्र ओर्लेँ काठमाडौँमा, बाहिर हेर्दा गाडी एकदम सँगसँगै होइन, अनि काठमाडौँ घर यसो हेर्दै हिँडियो। पछि अब ल क्याम्पस पढेको त्यो अग्ला अग्ला गगनचुम्बी घरहरू देखियो नि, ओहो मैले यो काठमाडौँमा चाहिँ एउटा घर बनाउनु पर्छ, किनभने मेरो थिएन नि त होइन।
हो
त मैले जग्गा किनेँ, मेरो बुवा आमाको सम्पत्तिले किनेँ, बुवा आमाले किनिदिएको मलाई जग्गा काठमाडौँमा, मैले किनेको होइन नि। अनि मैले यहाँ घर बनाएँ बुवा आमाकै सम्पत्तिले। त सारा चिज मैले जो गरेँ त यसको अर्थ के हो भने नहुनेले त्यो खोज्छ। त अहिले जो राजनीतिमा लागेका मानिसहरू सबभन्दा पहिले आर्जन गर्ने र यिनका आर्जनका स्रोत अहिले खोज्ने हो भने कहाँबाट तिमीले आर्जन गर्यौ? भलै यो अहिले के के आएछ नि, कोही घोषणापत्र भन्छ, कोही वाचा पत्र भन्छ, कोही तपाईँको प्रतिज्ञा पत्र, यी सब नाटक हेर्नुहोस्।
हो, 46 साल यताको चाहिँ सम्पत्ति हो, प्रतिज्ञा पत्र
अन्ततोगत त्यो घोषणापत्र हामी आयौँ भने यो गर्छौँ भने भाषामै खेलिरहेछ हेर्नु, बेइमान। कोही करार पत्र भन्छ, यो सबै बेइमानहरू हुन् क्या यिनीहरू।
करारै गर्छु भन्दैछन्।
यिनीहरू छद्म मान्छेहरू हुन्, नक्कली कुरा गर्ने, मान्छेलाई बेवकुफ बनाउने अनि भोट बटुल्ने यी नक्कली मानिसहरू हुन्। त यिनीहरूको सम्पूर्णको अहिले उद्देश्य भनेको जसरी हुन्छ चुनाव जित्ने, नाटक गरेर चुनाव जित्ने, फोस्रो आश्वासन दिएर चुनाव जित्ने। ए बाबा, तिमी 36 वर्षदेखि काङ्ग्रेस र कम्युनिस्ट छौ त, त्यही पार्टी हो त, विधान त्यही हो त, तिमी पनि प्रधानमन्त्री भएकै हौ त आफै पनि। त्यसकारण यी सब ढाँटढुँटको हो, लामो चल्दैन। हेर्नु सारा चिज कुरा सारमा के हो भने यो सिस्टम लामो चल्दैन, अर्को विद्रोहमा मुलुक जान्छ। त्यो विद्रोह मैले गर्ने होइन नि, मैले चाहिँ यही काम गर्ने हो। म भोलि प्रधानमन्त्री मन्त्री कसैले फेरि ईर्ष्या, ए यो खान नपाएर को को त प्रधानमन्त्री मन्त्री भइसक्यो, फेरि यो पनि त्यो खान नपाएर बोल्याएर छ भने होइन होइन, मेरो चाहिँ काम यही हो है। त्यसकारण यो सब एउटा आउने ठग्ने, अर्को आउने ठग्ने, यो परीक्षण चलिरहेछ, प्रयोग भइरहेछ, प्रयोगशाला हो मुलुक नेपाल।
हस्, सबैलाई संवादलाई धन्यवाद सचिव।
धन्यवाद महेशजी, नमस्ते।